नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 10वटा वामपन्थी दल मिलेर नेपाली कम्युनिस्ट पार्टी नेकपा गठन भएको छ। नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, जनसमाजवादी पार्टी, नेकपा समाजवादी, नेकपा माओवादी समाजवादी, नेकपा साम्यवादी, माओवादी कम्युनिस्ट केन्द्र र देशभक्त समाजवादी मोर्चा मिलेर नेकपा गठन गरेका हुन्। पार्टी एकतासँगै संघ प्रदेशदेखि स्थानीय तहसम्म जनप्रतिनिधिको दलीय समीकरण परिवर्तन भएको छ। यद्यपि 10 दलहरू एकजुट भएर नयाँ दल घोषणा गरे पनि एकता समारोहमा भविष्यको दिशा, पुस्तान्तरण र रूपान्तरणको स्पष्ट रोडम्याप प्रस्तुत भएन। यो एकता संघीय संसद विघटनपछिको नयाँ राजनैतिक तरङ्गसँग जोडिएको छ, जहाँ सत्ता समीकरण, जनप्रतिनिधिमूलक संरचना र चुनावी रणनीतिको पाटो निर्णायक बन्दै गएको छ। कागलाई बेल पाक्यो, हर्ष न विस्मात भने झैँ 10 दलको एकता त भयो, तर परिणाम र दिशानिर्देशन अस्पष्ट नै रह्यो। काठमाडौँमा कार्तिक 19मा गरिएको एकता समारोह केही घण्टा चल्यो। समारोहमा परिवर्तनको रोडम्याप, पुस्तान्तरणको प्रक्रिया, नेतृत्वमा नयाँ पुस्तालाई भूमिका दिने प्रतिबद्धता वा विगतका विभाजनका कारण खोतल्ने आत्मआलोचनाको अपेक्षा थियो, तर मञ्चमा देखिए वृद्ध नेताहरू, भाषणमा आए पुरानै गन्थनका दोहोरी। 70 वर्षका पुष्पकमल दाहाल नयाँ दलका संयोजक घोषित भए। 72 वर्षीय माधवकुमार नेपाल सह संयोजक, झलनाथ खनाल 75 वर्षका, वामदेव गौतम 77 वर्षका। एकताको भाषणमा भने जेनजी नयाँ पुस्ताको माग र भूमिकाबारे आश्वासन दिइयो, तर नेतृत्व संरचनामा पुस्तान्तरणको कुनै संकेत देखिएन। झोला पुरानो गुनासो नयाँ भने झैँ पार्टीको नाम नयाँ, बोली नयाँ, तर शीर्ष स्तर नेतृत्व र सोच भने पुरानो नै रह्यो। एकता प्रक्रियाको वैधानिकता लिन बाँकी छ। दल दर्ताका लागि आवश्यक कागजात निर्वाचन आयोगमा बुझाइए पनि प्रमाणीकरण बाँकी रहेको छ। निर्वाचन आयोगले कार्तिक 30 सम्म दल दर्ता सकाउनु पर्नेमा समयसीमा तोकेकोले नयाँ नेकपाले केही दिनमै प्रमाणपत्र प्राप्त गर्ने अपेक्षा राखिएको छ। तर संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा मुद्दा विचाराधीन छ। दाउ फेरिए पनि खेल उही, राजनैतिक स्थिरता पुनः अदालतको निर्णयमा अड्किएको छ। संसदीय गणितमा हेर्दा नयाँ दलको समीकरण संघीय संसदभन्दा प्रदेश र स्थानीय तहमा बढी प्रभावकारी देखिन्छ। विघटित प्रतिनिधि सभामा पूर्व माओवादीका 32 र एकीकृत समाजवादीका 10 सिट थिए। दुवै दल मिलेर बनेको नेकपामा जनार्दन शर्मा र सुदन किराँतीले अलग अभियान चलाइरहेका छन्। माधव नेपाल निलम्बनको प्रक्रियामा छन्। किसान श्रेष्ठ एमालेतिर फर्किएका छन्। तर प्रदेश सभामा भने समीकरण थप स्पष्ट बनेको छ। बागमतीमा नेकपा दोस्रो ठूलो दल बनेको छ। कोशीमा 17 सिट, मधेसमा 16, लुम्बिनीमा 12, कर्णालीमा 14 र सुदूरपश्चिममा 15 सिटसहित यो दल अब प्रदेश राजनीतिमा निर्णायक शक्ति बन्न लागेको छ। राष्ट्रिय सभामा त यो दल एकल बहुमत नजिक पुगेको छ। 59 सदस्यीय सभामा 27 सिट। तर यी संख्यात्मक उपलब्धि राजनैतिक स्थायित्व र विश्वासको आधार बन्न पार्टीभित्रको आत्मपरिवर्तन र नेतृत्व पुस्तान्तरण अपरिहार्य छ। युवा पुस्ताको विद्रोह, जेनजी आन्दोलनको आवाज, परिवर्तनको माग र नयाँ राजनैतिक संस्कृतिको खोज, यी सबैलाई नेतृत्व तहले स्वीकृत रूपले ग्रहण गर्ने हो भने मात्र एकता जनताबाट प्रमाणित हुनेछ। अन्यथा यो एकता फेरि अर्को विभाजनको बिउ मात्रै बन्न सक्छ। नेपालको वामपन्थी आन्दोलन निरन्तर आन्तरिक द्वन्द्व र पुनर्सङ्गठनको चक्रमा फस्दै आएको इतिहास छ। 2075मा पनि नेकपा एकता भएको थियो, तर त्यो एकता शक्ति सङ्घर्षको दाउमा भत्किएको थियो। अहिलेको एकतामा पनि त्यही शक्ति समीकरणको छाया उपस्थित छ। नेतृत्वमा बसेकाहरू अझै पनि पार्टी मेरो, सङ्घर्ष मेरो, नेतृत्व मेरो भन्ने दाबी बोकेर उभिएका छन्, तर जनतामा त्यो प्रभाव उति छैन। स्थानीय तहदेखि सङ्घसम्म जनताले वामपन्थी दलहरूप्रति जतिसुकै समर्थन देखाए पनि नेतृत्वमा त्यो जनविश्वास कायम राख्न नसकिएको विगतको उदाहरण छ। चुनाव घोषणा भइसकेको छ। फागुन 21। दलहरूमा ध्रुवीकरण तीव्र छ। कार्तिक 30 भित्र दर्ता प्रक्रिया पूरा गर्ने दबाब छ। यसैबीच संसद पुनर्स्थापना हुने कि निर्वाचनमै जाने निर्णय अदालतले नै गर्नेछ। यदि संसद पुनर्स्थापित भयो भने दलभित्रै किचलो बढ्नेछ, किनकि प्रतिनिधि सभामा फेरि कसको सरकार कसको गठबन्धनको खेल सुरु हुनेछ। आफ्नै भित्रको तालमेल नमिले एकता कागजमै रहन्छ। यसरी हेर्दा नयाँ नेकपा अहिले निर्णायक मोडमा उभिएको छ। एकता केवल संरचनात्मक जोड होइन, यो भविष्य निर्माणको अवसर हो। यदि नेतृत्वको पुस्तान्तरण, लोकतान्त्रिक निर्णय प्रक्रिया, पारदर्शिता र वैचारिक स्पष्टता भन्दा सत्ता जोडजोडी र पद व्यवहारमा ध्यान केन्द्रित गर्यो भने यो दल पनि विगतको इतिहासकै रूपमा दर्ज हुनेछ। सगरमाथा टेलिभिजनका लागि एकराज बास्तोलाको रिपोर्ट।